देशले भोगेको लामो संक्रमणकालीन राजनीति संविधान सभाबाट संविधान बनेर स्थायी सरकारले काम गर्न थालेसँगै राजनीतिले स्थिरता प्राप्त गर्न सक्ने धेरैको विश्वास थियो। राजनीतिमा आएको ठूलो बदलावले राजनीति कर्मीहरूलाई नयाँ जोस र जाँगर दिन सक्ने अनि ऊर्जाशील जोस र जाँगर देशको निमित्त खर्च हुने आकलन पनि गरिएको थियो। अझ राजनीति गर्दा गर्दा आफ्नो जीवनकालको पूर्वार्ध लगभग सिद्धाएका परिपक्व नेताहरू जीवनको उत्तरार्धमा प्राप्त गरेको सफलतासँगै एकाकार राजनीतिक आवाज र प्रतिबद्धतासहित देशलाई कायापलट गर्ने बलि वेदीमा होमिन्छन् भन्ने अपेक्षा अस्वाभाविक पनि थिएन। तर दुःखद यो सबैजना अपेक्षा अपेक्षामै सीमित हुने अवस्था बन्दैछ। केन्द्रीय सत्ता मात्र अस्थिर थियो, अब हुँदा हुँदा प्रादेशिक सत्ताहरू पनि राजनीतिक चपेटामा पर्ने अवस्था तीव्र बनेको छ। आज देशभरि अनेकौं प्रकारका समस्याहरू एकपछि अर्को हुँदै कहाली लाग्दो वातावरण बन्दैछ। जनताले आफ्नो जीविकोपार्जन कसरी गरिरहेका होलान् भनेर चिन्ता गर्नेसम्म कुनै सत्ता छैन। कोरोना संक्रमणसँगै भित्रिएका नेपालीहरू दशैंको टीका पनि पूरा नहुँदै लाइन लागेर विदेशतर्फ पलायन हुँदैछन्। उद्योग व्यवसाय संकटग्रस्त छ। वित्तीय क्षेत्रका सूचकहरू सकारात्मक छैनन्। एक प्रकारले भन्ने नै हो भने उत्पादनशील क्षेत्र सम्पूर्ण रूपमा थलिएको छ। कृषि मलको समेत आपूर्ति गर्न नसकेसँगै कृषि क्षेत्रको प्रगति पनि उत्साहजनक छैन। विभिन्न उद्योग व्यवसायहरू बन्द भएसँगै बेरोजगारीको वातावरण अरू तीव्र बनेको छ। सहर बजारका ठूला दोकानहरू भाडा तिर्न नसकेर भट्टाभट बन्द भइरहेका छन्। पर्यटन उद्योग चल्ने अवस्था कतै देखिँदैन। यातायात क्षेत्र आफ्नो मजदुर पाल्न नसक्ने अवस्थामा पुगेको छ। दैनिक रोजगारी गरिखाने तहका जनताको सडकवास भएको छ। यस्ता विकराल समस्याहरू त आफ्नो ठाउँमा छँदैछ। कोरोना महामारीको संक्रमणले जनजीवन भयग्रस्त बनाएको छ। एक प्रकारले भन्ने नै हो भने जनता आतंकित छन्। यसको फाइदा लिन प्रतिस्पर्धा गर्ने स्वास्थ्य क्षेत्र अरू धेरै माफियाकरणतर्फ प्रवृत्त बन्दैछ। जसरी पनि जनतालाई लुट्नेतर्फ क्रियाशील निजी स्वास्थ्य क्षेत्रको अवस्थाले जनमानसमा झन भयको वातावरण सिर्जना गराएको छ। यत्रो भयावह स्थितिको बारेमा वरिष्ठतम नेता भन्न चाहने नेतृत्वगणमा कुनै चासोपूर्ण छलफल हुन सकेको छैन। न सरकारका राम्रा एजेन्डा जनलक्षित छन्, न पार्टीहरू सरकारलाई दबाब दिने अवस्थामा नै देखिन्छन्। सधैँभरिको उराट लाग्दो राजनीतिक खिचातानीमा नै आफ्नो भविष्य देख्ने राजनीतिक मनुवाहरू जनताको आँखामा यति गिरिसके कि सायद अब उनीहरूलाई उठ्न पनि सजिलो छैन। आफ्नो पक्षमा अनेकौं सुविधाहरूको निर्णय गर्दै राज्यले आफूलाई आजीवन पाल्नुपर्ने दायित्व बोकाउँदै आफू केन्द्रित राजनीतिको पराकाष्ठा स्वरूप मञ्चन हुने राजनीतिक ताण्डव जनताले रुचाउन् या नरुचाउन्, प्रदर्शन भने निरन्तर भइ नै रहेको छ। सुन्नमा आएअनुसार सरकार विरुद्धको अविश्वासको प्रस्ताव जोडतोडका साथ अघि बढेको छ। यो काम कुनै प्रतिपक्षी दलबाट भएको छैन, सत्ता पक्षबाटै भएको छ। यदि यस्तो भयो भने यसले पनि नेपालको आफ्नो राजनीतिक मौलिकतालाई झल्काउनेछ। यो क्रम अघि बढेसँगै जित्ने र हार्ने अवस्था पनि आउँछ नै होला। त्यसपछि हार्नेले फेरि जित्ने दाउ खेल्दा खेल्दै राजनीतिहरू तरल बन्दै नेकपाले पाएको स्वर्णिम अवसर गुम्ने निश्चित नै छ। नेतृत्वलाई लागेको होला यो जनविश्वास सधैँभरिको लागि अकण्टक हो। सबैले सोच्नुपर्ने वास्तविकता के हो भने राजनीतिमा अवसर एकपटक प्राप्त हुन्छ। अवसर चुम्न सक्नेले विजयश्री प्राप्त गर्छ, जसले चुम्न सक्दैन त्यो माटोमा विलीन हुन्छ। यो इतिहासको कालखण्डमा सम्बन्धित नेतृत्वले गहिरिएर सोचुन्, आत्मसमीक्षा गरून्, आत्मआलोचना गरून्, आफूले हिँडेको बाटोको तीव्र समीक्षा गरून् र भनुन् आफ्नो यात्रा विजयश्रीतर्फ उन्मुख छ या धुलोमा विलीन हुनेतर्फ अघि बढेको छ। एउटा भारतीय दूत आएर प्रधानमन्त्रीलाई भेट्दा आकाशै खसेको जस्तो गर्ने राजनीतिज्ञहरूले दशैंको टीका समेत नसकिँदै हजारौं हजार आफ्ना देशका जनता ज्याला मजदुरीका लागि भन्दै भारतीय सहरहरूमा गए गुज्रेको कामको लागि नजर दौडाएको अवस्थाले मन पोल्ला कि नपोल्ला? क्षणिकता राजनीति होइन। दीर्घकालीन सोच र चिन्तनले राजनीति गर्नेहरूलाई राजनीतिज्ञ बनाउँछ। पाएको बेला खाइहालौँ भन्ने प्रवृत्ति दिवालिया हो। सबैलाई सच्चिने मौका अहिले पनि छ। यदि हरेक ठाउँबाट जनताले प्रतिकार गर्न थाले भने चुनावी भाषण गर्न समेत सुरक्षा निकायको सहयोग लिनुपर्ने दिन आउन सक्छ।
सुरक्षा दस्तालाई नै भाषण सुनाएर रातारात राजधानी फर्किनुपर्ने अवस्था आयो भने कसैले अन्यथा मान्नुपर्ने छैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।